नमस्कार, आज हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामी तपाईँको धनकुटाको हिले भन्ने ठाउँमा एउटा तपाईँको वक्रकुण्ड पञ्चेश्वर धाम भन्ने ठाउँमा जाँदैछौँ। र यो चाहिँ तपाईँको हिले भन्ने ठाउँमा छ। हिले चाहिँ तपाईँको धनकुटाको एउटा हिल टाउन हो, जुनको तपाईँको उचाइ चाहिँ एलिभेसन चाहिँ तपाईँको 1948 meter above sea level, समुद्र सतहभन्दा 1948 मिटर माथि छ। यसको तपाईँको एरिया चाहिँ क्षेत्रफल चाहिँ तपाईँको 6.73 स्क्वायर किलोमिटर तपाईँको छ। तर यो चाहिँ तपाईँको धनकुटाको एउटा तपाईँको धार्मिक तथा तपाईँको सांस्कृतिक र तपाईँको पर्यटकीय स्थल पनि हो। यसमा चाहिँ तपाईँको हिलेको तापक्रम चाहिँ टेम्परेचर चाहिँ तपाईँको मध्यम हुन्छ, जसको चाहिँ तपाईँको 10 देखि 25 डिग्रीको भनौँ न फरकमा भइरहन्छ। यो चाहिँ तपाईँको कोशी हाइवेमा पर्छ, र जुन चाहिँ तपाईँको धरानबाट 65 किलोमिटर पर्छ र काठमाडौँबाट 500 किलोमिटर पर्छ। अब नियरेस्ट नजिकको एयरपोर्ट चाहिँ तपाईँको विराटनगरमा पर्छ। त्यस्तै हामी जहाँ जान लागेको वक्रकुण्ड पञ्चेश्वर धाम चाहिँ हिलेमा पर्दछ। हिले बजारदेखि अलिकति भनौँ न लगभग लगभग 2-3 किलोमिटर बाइकमा जानुपर्छ, अनि पुगिहालिन्छ। त्यस्तै यहाँ चाहिँ तपाईँको यो वक्रकुण्ड पञ्चेश्वर धाममा चाहिँ तपाईँको नागपञ्चमीको बेला एकदम तपाईँको यो चाहिँ विशेष मेला लाग्छ। यो चाहिँ तपाईँको होइन, यो चाहिँ तपाईँको धनकुटाको पर्यटक स्थल पनि हो। र यहाँ चाहिँ तपाईँको देवालय पूजाहरू गर्न र तपाईँको गुफा निहाल्नको लागि चाहिँ धनकुटा, तेह्रथुम, भोजपुर, शङ्खसभा लगायत जिल्लाहरूबाट सर्वसाधारणहरू आउँछ। त्यस्तै तपाईँको यहाँ चाहिँ तपाईँको 3वटा राष्ट्रिय निकुञ्ज जस्तै तपाईँको कञ्चनजङ्घा, मकालु भरुन र कोशी टापु वन्यजन्तु आरक्षणहरू यहाँबाट निहाल्न सकिन्छ, भनौँ न आँखाले चाहिँ हेर्न सकिन्छ, त्यहाँ पुग्ने चाहिँ होइन, होइन। त्यस्तै तपाईँको यहाँ आएपछि चाहिँ तपाईँको हाम्रो सर्वसाधारणलाई तपाईँको त्यहाँको गेस्टहरूलाई चाहिँ अरुण उपत्यकाहरू अनि मकालु हिम श्रृङ्खलाहरू र वरिपरिको चियाबारीको हरियालीले चाहिँ तपाईँको एकदम लोभ्याउँछ र मनमोहक बनाउँछ है। त्यस्तै तपाईँको यो ठाउँमा चाहिँ हरेक 14 वर्षदेखि तपाईँको विगतको 14 वर्षदेखि हरेक वर्ष यहाँ चाहिँ तपाईँको नागपञ्चमीको मेला चाहिँ विशेष पूजा र मेला लाग्ने गर्दछ है। र आज चाहिँ त्यहाँ हामी जाँदैछौँ। त्यहाँ गएर हामी तपाईँको अवलोकन गर्छौँ, हेर्छौँ। त्यस्तै तपाईँको त्यहाँ एउटा मन्दिर पनि छ। मन्दिरदेखि तपाईँको माथि एउटा तपाईँको 100 सिँढी चढेपछि चाहिँ एउटा भनौँ न भ्यू पोइन्ट जस्तै आउँछ। त्यहाँदेखि चाहिँ तपाईँको अवलोकन पनि गर्न सकिन्छ। अघि मैले भनेँ नि तपाईँको त्यो जुन चाहिँ मान्छेलाई मनमोहक बनाउँछ राष्ट्रिय निकुञ्जहरू, त्यस्तै तपाईँको अरुण उपत्यका, हिम श्रृङ्खलाहरू, चियाबारीहरूदेखि लिएर होइन, हो त्यो चाहिँ तपाईँको त्यहाँबाट देख्न सकिन्छ है। र अब त्यहाँ गएर तपाईँलाई मैले सम्पूर्ण अवलोकन गराउँछु। हामीसँगै बस्नुहोला, हेर्नुहोला। अब अलिकति मौसम चाहिँ तपाईँको अहिले चाहिँ अब पानी पर्ने मौसम छ, त्यही हिसाबले पानी पनि पर्न सक्छ, हुस्सु पनि लाग्न सक्छ। र हामी त्यहाँ ठाउँमा पुगाएर तपाईँलाई सम्पूर्ण अवलोकन गराउँछौँ, देखाउँछौँ र मसँगै रहनु होला। हस् त, let's go है गाइज।
ओके, हामी अन the way छौँ। बाटो चाहिँ यस्तो छ हेर्नुहोस् है, पुरै तपाईँको अफरोड छ र मौसम पनि खासै गतिलो छैन है। ए वक्रकुण्ड पञ्चेश्वर महादेवको प्रवेशद्वार चाहिँ यहाँ रहेछ ल। ओके, वक्रकुण्ड पञ्चेश्वर महादेवको बाटोमा छौँ हामी अहिले। ओके, हामी अहिले तपाईँको वक्रकुण्ड महादेव मन्दिरतिर जाँदैछौँ। बाटो यस्तो छ हेर्नुहोस् है, अफरोड छ र अलिक हुस्सु लागेको छ। यो ठाउँ चाहिँ तपाईँको हुस्सु लाग्ने ठाउँ नै हो। त्यो हिसाबले तपाईँको केही तपाईँको गुनासो गर्नुपर्ने छैन, तर बाटो चाहिँ यो भनेर आइएछ। ओके, ओके, हामी मन्दिरतिर हिँड्दैछौँ। ए वक्रकुण्ड मन्दिरतिर हामी अघि बढ्दैछौँ। वरिपरि हेर्न हुस्सु लागेको छ। यहाँ चाहिँ तपाईँको अन्डर कन्स्ट्रक्सन मन्दिर स्ट्याचु रहेछ।
हेर्नुहोस्, अब यो वक्रकुण्ड भनेको चाहिँ तपाईँको कर्भड ट्रङ्क भन्ने रहेछ होइन, अथवा बाङ्गो सुँड क्या, जुन चाहिँ तपाईँको हाम्रो गणेशा भगवान्सँग अलिकति भनौँ न गणेशा भगवान्सँगको यो चाहिँ लिङ्क भएको रहेछ। यसलाई चाहिँ त्यसरी बुझौँ होइन। ओके, ल हेर्नुहोस्, मन्दिर जाने बाटो यसरी रहेछ। हामी तल लाग्दैछौँ। ए वक्रकुण्ड मन्दिर जाने तपाईँको यो सिँढी भयो तल्लो बाटो। हामीले त्यहाँ तपाईँको बाइक राखेर हामी यता माथि नयाँ मर्मत हुँदै नयाँ बन्दै गरेको स्ट्याचु हुँदै तपाईँको यता आएको छौँ। र तपाईँको यो वक्रकुण्ड महाकाय भन्ने चाहिँ तपाईँको संस्कृत शब्द हो। र वक्रकुण्ड भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको बाङ्गो सुँड भनौँ न, बाङ्गो ट्रङ्क भन्दा पनि हुन्छ, जुन चाहिँ तपाईँको गणेशासँग हामीले त्यसलाई चाहिँ जोड्न सक्छौँ। किनभने गणेशाको पनि तपाईँको शरीर चाहिँ मानवको, तर तपाईँको माथि टाउको चाहिँ तपाईँको हात्तीको हुन्छ। हात्तीको मतलब माथि तपाईँको नाक चाहिँ तपाईँको ट्रङ्क सुँडको भएको हुन्छ, सुँड छ क्या। अनि जुन चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ बाङ्गाउने कर्भ गर्नु मिल्छ नि त, त्यो हिसाबले तपाईँको बाङ्गो सुँड अथवा बाङ्गो कर्भलाई चाहिँ तपाईँको संस्कृतमा वक्रकुण्ड भनिन्छ। र यो त्यही नामलाई लिएर यहाँ चाहिँ तपाईँको एउटा मन्दिर तयार पारिएको छ होइन। यो गणेशाको नाममा, गणेशा भगवान्को नाममा यो तपाईँको क्षेत्र चाहिँ मन्दिरको रूपमा र तपाईँको धार्मिक स्थलको रूपमा बनाएको रहेछ है। हामी अब त्यहीँ जाँदैछौँ। वाला अथवा हिँड्ने मान्छे चाहिँ यो बाटोबाट, हामी चाहिँ उता माथिबाट आएको हो होइन। अब अरू बाइकवाला हिँड्ने मान्छे चाहिँ यो बाटोबाट आउँदा पनि हुँदो रहेछ। र यो बाटो मतलबबाट हामी अहिले वक्रकुण्ड पञ्चाक्षर महादेव धामको गेटमा आएको छौँ र हामी यहाँभित्र छिरेको छौँ। के छ यहाँभित्र? ओके, यहाँ तपाईँको मुख्य पूजा गर्ने अथवा धार्मिक स्थल चाहिँ यहाँ रहेछ। त्यहाँ चाहिँ तपाईँको त्यो स्थलमा जाँदाखेरि चाहिँ जुत्ता चप्पल निकाल्नुपर्छ। अहिले हामी चाहिँ तपाईँको त्यो मुख्य स्थलबाट छेउछाउको स्थलमा आएको छौँ। सो अवलोकन गर्ने हेर्नलाई। ओके, के हो यो त? यहाँ पनि तपाईँको पुरै चिया बगान, पुरै चिया बगान रहेछ ल। चिया बगान हेर्नुहोस् ल, पुरै चिया बगान रहेछ है ल। ओके, ओके, यो तपाईँको उताबाट छिरेर अब यताबाट निस्किने यस्तो बनाएको रहेछ। एउटा गोलो आकारको, गोलाकार, जो चाहिँ तपाईँको त्यहाँ गएर जुत्ता सुत्ता नखोलेर, जुत्ता नखोलिकन त्यहाँ जान नमिल्ने मान्छेहरूलाई चाहिँ तपाईँको अलिकति वरिपरि घुमेर दर्शन गर्नको लागि चाहिँ यो बनाएको रहेछ है। मैले बुझेअनुसार चाहिँ अब हो कि होइन। ल, वरिपरि पुरै चिया बगान छ। ल, अर्को भागबाट छिरेर म यता अर्को भागमा ल निस्किसकेको छु। हेर्न सक्नुहुन्छ यो मुख्य छिर्ने ठाउँ। तर जुत्ता लगाउनु नमिल्ने हो कि होइन थाहा छैन मलाई।
पुरै बार लगाएको छ र यो दुईवटा बारको बिचमा चाहिँ हिँड्ने ठाउँ बनाएको छ। यो हिँड्ने ठाउँ चाहिँ मेरो विचारमा अवलोकन अथवा हेर्नको लागि हेर्ने कोही हुन्छ नि त, धेरै मान्छे हेर्न आउनुहुन्छ नि त, तिनीहरूको लागि बनाएको जस्तो लाग्छ मलाई। सिद्धेश्वर महागणपति देव भन्ने रहेछ। अब यहाँ क्लट माथि यहाँको मान्छेलाई सोधेर मात्रै छिरौँ है, त्यत्तिकै फेरि जुत्ता होला के होला भनेर सोधेर मात्रै छिर्नुपर्छ। ओके, यहाँ तपाईँले देखिसक्नुभयो यो ढुङ्गै ढुङ्गा तपाईँको विभिन्न आकारमा अलिकति एक्स्ट्रा अर्डिनरी, अलिक छुट्टै तपाईँको आकारमा तपाईँको ढुङ्गाहरू राखेको छ क्या हो। अब यस्तो ढुङ्गाहरू तपाईँको जहाँ पनि तपाईँको गुफा होस् कि अब तपाईँको यस्तो अलिक आश्चर्यजनक तपाईँको आकारमा बसेको अलिक तपाईँको हेर्दाखेरि नै तपाईँको मनमोहक हुने ठाउँमा चाहिँ जहिले पनि होइन केही तपाईँको त्यस्तै भगवान्हरू बसेको हुन्छ भन्ने तपाईँको विश्वासले गर्दाखेरि अब त्यो ढुङ्गाहरू धेरै भएको ठाउँमा, किनभने अब भगवान्को तपाईँको मूर्ति पनि ढुङ्गाले नै बनाउँछ, अनि प्लस यो ढुङ्गाहरू धेरै भएको ठाउँमा चाहिँ यसरी नै तपाईँको मन्दिरदेखि लिएर तपाईँको आत्मीयता धार्मिक स्थलहरू तपाईँको स्थापना गर्ने चलन छ। अनि यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँको ढुङ्गाहरू तपाईँको धेरै भएको कारणले गर्दाखेरि छुट्टै आकारमा छुट्टै आश्चर्यजनक हेर्दाखेरि नै अब मनमोहक टाइपले भएकोले गर्दाखेरि यहाँ पनि तपाईँको केही आत्मीयता धार्मिक तपाईँको एउटा तपाईँको केही भगवान्को बास थियो कि भन्ने हुन्छ। किनभने पुर्खाहरू पनि तपाईँको हाम्रो पुर्खाहरू पनि तपाईँको यस्तै गुफाहरूमा ढुङ्गाहरू धेरै भएको ठाउँमा बस्थ्यो क्या, ताकि तपाईँको त्यो चाहिँ तपाईँको सुरक्षा रक्षाको लागि, सुरक्षाको लागि हो नि त हो। त्यो हिसाबले तपाईँको यो ढुङ्गाहरू धेरै भएको ठाउँमा अलिकति तपाईँको मान्छेले चाहिँ आफूलाई सुरक्षा अलिक सुरक्षित लाग्छ, ठान्छ। अनि त्यो हिसाबले यस ठाउँमा तपाईँको मन्दिरहरू बनाउँछ। यो तपाईँको जहाँ पनि देखेकै हो। अब हामी अगाडि बढौँ। ओके, अब हामी बाहिर निस्किँदैछौँ जहाँदेखि छिरेको र त्यो मुख्य गेटमा चाहिँ के रहेछ हामी त्यहाँको मान्छेलाई बुझ्छौँ अनि त्यो अनुसार अगाडि बढ्छौँ है। जुत्ता चप्पल बाहिर। ओके, यहाँ चाहिँ तपाईँको एउटा पुरै चियाबारी छ र यो चियाबारीमा चाहिँ छिर्न एकदम मनाही रहेछ। तपाईँको त्यहाँ देख्ने हाल्नुभयो 2000 रुपियाँ फाइन, किनभने अब चियाहरू बिगार्छ यताउता भनेर होला। पुरा ठुलो तपाईँको चियाबारी रहेछ है, एकदम भास्ट। यो तपाईँको कुनै ठुलो व्यापारीले गरेको। ओके, अब हामी चाहिँ वक्रतुण्ड पञ्चेश्वर महादेव धामबाट बाहिर निस्किँदैछौँ। देखिहाल्नुभयो तपाईँले यो धामको सम्पूर्ण ठाउँ। मैले तपाईँको एक राउन्ड घुमेर र जहाँ चाहिँ तपाईँको त्यहाँ पूजा गर्छ त्यहाँ पनि देखाएँ, मुख्य स्थल पनि देखाएँ। अब अहिले चाहिँ तपाईँको त्यहाँ पुजारी पनि नभएको कारणले गर्दाखेरि र अब तपाईँको यो छाला छाला तपाईँको जुत्ताहरू लगाउनु नमिल्ने कारणले गर्दाखेरि म त्यहाँ छिरिनँ। तर तपाईँहरूलाई मैले यो सम्पूर्ण कुरा देखाइसकेको छु। त्यो हिसाबले अब म अगाडि बढ्दैछु, फर्किँदैछु भनौँ न। अब बाटो चाहिँ तपाईँको पुरै सोलिङ छ। अब हामी चाहिँ यहाँ माथिल्लो सिँढीबाट आएको, तर अब हामी चाहिँ यो तपाईँको सोलिङको बाटो हुँदै अब फर्किँदैछौँ। अब बाइक भएको ठाउँमा पुग्छौँ र हामी ब्याक टु तपाईँको हिले लाग्छौँ है। ल, हामी अब बाइक भएको स्थलमा आइसकेका छौँ। र मेरो बाइक हेर्नुहोस्, मौसम अलिकति तपाईँको हुस्सु लागेको थियो कि अलिक उज्यालो भएन, खुल्ला भएन। यस्तै म यस्तै समयमा आइयो, ठिकै छ, हेरियो, दर्शन गरियो। बाहिरबाट मैले मनदेखि नै त्यहाँ दर्शन गरिसकेँ। अब भित्र तपाईँको एक त त्यहाँ कोही पनि थिएन, पुजारी पनि थिएन, प्लस तपाईँको अब त्यहाँ मान्छेहरू पनि कम थियो। यो फुटबल ग्राउन्ड रहेछ।
र यताबाट तपाईँको यहाँ देख्न सक्नुहुन्छ मन्दिर जाने बाटो चाहिँ है। ओके, श्री कुण्ड पञ्चेश्वर महादेव, श्री वक्रकुण्ड पञ्चेश्वर महादेव, श्री नागपञ्चमी धनकुटा नगरपालिका 1 घिलेको मुख्य गेटबाट निस्किसकेको छौँ। अब हामी हाम्रो रुमतिर लागेको छौँ है। तपाईँहरूले ठ्याक्कै तपाईँको धनकुटा चोकदेखि अलिकति यता छिन्ताङ देवी जाने बाटोमा अलिकति छिर्ने बित्तिकै त्यो तपाईँको ठ्याक्कै एउटा बोर्ड देख्नुहुन्छ, त्यहाँ गेट पनि देख्नुहुन्छ होइन, अनि त्यहाँबाट छिर्ने हो। अब म्याप्स अनुसार जानुभयो भने चाहिँ तपाईँहरू हराउनुहुन्छ है। म पनि म्याप्स अनुसार जाँदाखेरि अलिकति धेरै टाढा धेरै पर पुगिसकेको थिएँ, अनि फर्केर आउँदाखेरि तपाईँको मैले यहाँ बाटोमा देखेर मात्रै यहाँ छिरेको हो है। अब म्याप्स अनुसार हेर्दै जाँदाखेरि चाहिँ म धेरै तल पुगिसकेको थिएँ, अनि पछि फेरि फर्केर अब कहाँ कहाँ बाटोमा देखाउँछ, त्यहाँदेखि हिँड्नुपर्छ भनेर देखाउँछ, अब त्यो वे देखाउँदैन। त्यो हिसाबले तपाईँको फर्केर फेरि आउँदाखेरि अनि अन the way चाहिँ मैले त्यो एउटा गेट र एउटा तपाईँको बोर्ड देखेपछि अनि म त्यहाँबाट छिरेर ठ्याक्क पुगेँ है। त्यो हिसाबले तपाईँहरूले तपाईँको ठ्याक्क चोकदेखि यता छिन्ताङ देवी छिर्ने बाटोमा अलिकति छिर्ने बित्तिकै यता तपाईँको छिर्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइडमा तपाईँले बोर्डहरू र गेट हेर्दै हिँड्नुपर्ने हुन्छ, अनि ठ्याक्क तपाईँले देख्नुहुन्छ। हस्, ओके, रात परिसकेको छ। तर पनि रात परिसकेको छ, त्यही पनि वातावरण चाहिँ शीतलै छ होइन। अब तराईमा भएको भए लास्ट गर्मी हुन्थ्यो, अहिले यहाँ चाहिँ एसीमा बसे जस्तो फिल भइरहेको छ होइन। बाइकमा कुद्दाखेरि पनि एसीमा बसे जस्तो फिल हुन्छ क्या, किनभने लास्ट गर्मी ठाउँ मौसम हो नि त अहिले, गर्मीको सिजन हो। एनिवे, आज हामी वक्रतुण्ड महादेव जाँदैछौँ र वक्रतुण्डले मलाई आशीर्वाद दिन्छ भन्ने म कामना गर्दछु। Let's hope होइन। अनि हाम्रो यो च्यानललाई, हाम्रो यो भिडियोलाई मन पराइदिनु भयो भने, सपोर्ट गर्न चाहनुहुन्छ भने लाइक, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो बाँकीको भिडियोहरू र पहिलाको भिडियोहरू पनि हेरिदिनु होला। अनि नबिर्सिनु होला सब्सक्राइब गर्नु चाहिँ, र हेर्दाखेरि फुल भिडियो हेरिदिनु होला। हस्, धन्यवाद, thank you, bye bye.
Okay, नमस्कार। आज हामी तपाईँको धनकुटाको भिलेमा भएको वक्रकुण्ड पञ्चेश्वर धाम पुगेर आएको छौँ। र यो भिडियोको सुरुमा भने जस्तै यो ठाउँमा चाहिँ तपाईँको हरेक वर्ष नागपञ्चमीको बेला चाहिँ तपाईँको पूजा र तपाईँको यहाँ चाहिँ मेला हुने गर्दछ। र यो नागपञ्चमीमा चाहिँ नेपालभरका अब हिन्दू, जैन र बौद्ध धर्मावलम्बीहरू र तपाईँको हिन्दू, जैन र बौद्ध धर्मावलम्बीहरू बसोबास गर्ने अन्य देशमा मनाइने नाग वा सर्पको परम्परागत पूजाको दिन हो है। त्यस्तै तपाईँको हिन्दू पञ्चाङ्ग अनुसार चाहिँ साउन महिनाको शुक्ल पक्षको पाँचौँ दिन चाहिँ यो पूजा गरिन्छ। साउन महिनाको शुक्ल पक्षको पाँचौँ दिनमा नागपञ्चमी एक श्रद्धा र विश्वासको पर्व पनि हो र होइन। अब यो दिन चाहिँ तपाईँको 8 प्रकारको अष्टनागको पूजा गर्ने गरिँदो रहेछ। यस देशमा दिनमा चाहिँ तपाईँको नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पनि पूजा आराधना पनि गरिन्छ। हजुर, यही तपाईँको नागपञ्चमीको बारेमा चाहिँ मलाई केही भन्नु मन लागेर भनेको छु। हस् त, अब हामीलाई यो भिडियोलाई, हाम्रो च्यानललाई मन पराइदिनु भने, सपोर्ट गर्न चाहनुहुन्छ भने हामीलाई लाइक, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो तपाईँको आगामी आउने र पहिला भएको भिडियोहरू पनि सम्पूर्ण हेरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।